नेपाल भन्ने आज राष्ट्र रह्यो। हामीभन्दा पनि सानो उमेरमा 18-20 वर्षको उमेरमा बडा महाराज धीराज सरकारले यो नेपाल एकीकरण गर्ने जो उद्देश्य राखेर अघि बढ्नुभयो, हामीले आज नेपाल प्राप्त गऱ्यौँ। आज हामी नेपाली भनेर शिर ठाडो गरेर यो नेपालमा बस्न पाएका छौँ। नत्र हामी छिमेकी राष्ट्रहरूको कुन प्रान्तमा हुन्थ्यौँ त्यो हामीले महसुस गर्नुपर्छ। र अब मैले हजुरहरू माझ मभन्दा धेरै अग्रज अग्रजहरू यहाँ हुनुहुन्छ, गुरु महाराजहरू हुनुहुन्छ। यो विश्व हिन्दू महासङ्घको एउटा समितिको म सचिव पनि भएको नाताले म हजुरहरूलाई के अनुरोध गर्छु भने, हामीले वार्षिकी यसरी कार्यक्रमहरू मात्रै गरेर होइन, अब नेपाललाई हिन्दू अधिराज्य कसरी स्थापना गर्न सकिन्छ यो विषयमा अत्यन्तै मनन गर्नुपर्ने समय आएको छ। र आगामी दिनहरूमा नेपालमा धर्मद्वारा, धर्मसभाद्वारा, धर्मगुरुहरू अघि लागेर नेपालमा हिन्दू अधिराज्यको स्थापनाको लागि अगाडि बढ्नुपर्ने समय आएको छ। र विश्व हिन्दू महासङ्घ विश्वकै हिन्दूहरूको नेतृत्व गर्ने यो विश्व हिन्दू महासङ्घले नेपालमा विश्वकै हिन्दू सम्राटलाई हिन्दू अधिराज्य स्थापना गर्ने र हिन्दू सम्राटलाई राजारोहण गर्ने यो कार्यक्रममा हामीले धेरै कुराहरू सोच्नुपर्ने बेला आएको छ। र आगामी दिनहरूमा यस्ता विभिन्न कार्यक्रमहरू हामीले तय गर्ने जमर्को गरेका छौँ। र दुर्भाग्य के छ भने नेपालमा छिमेकी राष्ट्र भारत जस्तो साधु सन्तहरू, विभिन्न सम्प्रदाय र धर्माचार्यहरूको एकता नभएको जस्तो मलाई लाग्छ। अगर नेपालमा सम्पूर्ण साधु सन्त महात्माहरू र हामी राष्ट्रवादीहरू सबै एक ठाउँमा हुन्थ्यौँ भने आज हामी इतिहास पढेर मात्रै बसिरहनु पर्दैन थियो। हामीहरू राष्ट्रवादीहरू जुन दिन एक ठाउँमा मात्रै उभिन्छौँ त्यो दिन हामीले सोचेको हिन्दू अधिराज्य नेपाल प्राप्त हुन सक्छ। तर सङ्कीर्ण सोच र केही मनस्थितिको कारणले हामी कहिले पनि एकजुट हुन सकेका छैनौँ। यो हाम्रो लागि दुर्भाग्यको कुरा हो। हामी एउटै अभियानमा छौँ तर पनि हामी टुक्रा टुक्रा छौँ। तर अब समयले एकजुट हुने बेला आएको छ। जसरी 62-63मा हिन्दू अधिराज्यलाई बहिर्गमन गरे, अब 82-83मा नेपालमा हिन्दू अधिराज्यको स्थापना हुनुपर्छ। यो सङ्कल्पको साथमा विश्व हिन्दू महासङ्घ पनि आयोजक समितिमा रहेर आउँदै गरेको माघ 23 गतेबाट फागुन 4 गते शिवरात्रिको भोलिपल्टसम्म हामीले एउटा पञ्चोर र महापाप निवारण राष्ट्र शान्ति यज्ञ गर्दैछौँ। र देशैभरिबाट धार्मिक गुरुहरू र सम्पूर्ण नेपालीहरूलाई त्यहाँ आह्वान गरी त्यो धार्मिक श्रद्धाञ्जली सभा र धर्मसभाको माध्यमबाट हामीले हिन्दू अधिराज्यको एउटा शान्तिपूर्ण कार्यक्रमहरू आयोजन गर्ने एउटा तयारी गरिराखेका छौँ। र हामी यसमा सबै एकजुट हुनुपर्दछ र एउटा धार्मिक विशुद्ध अनुष्ठान पनि हो। र अहिले आजैदेखि नै हामी तराई पुगेर मेचीदेखि महाकालीसम्म सम्पूर्ण मठ मठमा, मन्दिर मन्दिरहरूमा धर्माचार्य स्वामीजीहरूको पासमा गएर उहाँहरूको आशीर्वाद लिएर उहाँहरूलाई बिन्ती प्रार्थना गरेर एकै ठाउँमा पाशुपत क्षेत्रमा हामी फागुनको 4-5 गतेबाट एउटा धार्मिक शान्तिपूर्ण अभियानको सुरुवात गर्न गइरहेका छौँ। र विश्व हिन्दू महासङ्घ पनि त्यो कार्यक्रमको एउटा आयोजक रहेको हुनाले मैले यो कार्यक्रम यहीँबाट हजुरहरूमाझ जानकारी पनि गराएँ।